लुम्बिनी आयुर्वेद चिकित्सालय बुटवल लुम्बिनी प्रदेशको रुपन्देही जिल्लामा पर्दछ। स्वास्थ्य मन्त्रालय र स्वास्थ्य निर्देशनालय अन्तर्गत रहेको यस चिकित्सालयको स्थापना 2048 सालमा भएको हो। यस आयुर्वेद चिकित्सालयको कार्यक्षेत्र रुपन्देही जिल्ला रहेको छ। आयुर्वेद सेवा कार्यक्रमका सम्पूर्ण सेवादानहरू यस चिकित्सालयका सम्पादित मुख्य कार्यहरू रहेका छन्। यस आयुर्वेद चिकित्सालय अन्तर्गत 4वटा नागरिक आरोग्य केन्द्र देवदह, 4वटा नागरिक आरोग्य केन्द्र सैनामैना, 4वटा नागरिक आरोग्य केन्द्र सियरी र 4वटा नागरिक आरोग्य केन्द्र बुनगाईबाट सेवा प्रदान गर्दै आइरहेको छ। यस चिकित्सालयमा 11 जना कर्मचारी कार्यरत रहेका छन्। अब लागौं लुम्बिनी आयुर्वेद चिकित्सालय बुटवलका कार्यालय प्रमुख डाक्टर प्रवेश श्रीवास्तवसँग गरिएको कुराकानीतर्फ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, सबैलाई नमस्कार।
तपाईँ त गएको आर्थिक वर्षमा पनि यतै हुनुहुन्थ्यो। गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो, प्रगति उपलब्धिहरू के कति गर्न सक्नुभयो, कस्तो रह्यो त हाम्रो गएको आर्थिक वर्ष भनिदिनुहोस् न।
हस्, धन्यवाद। गएको आर्थिक वर्षमा हामीले हेर्दाखेरि गएको आर्थिक वर्ष जेठदेखि चाहिँ हामीले यस लुम्बिनी आयुर्वेद चिकित्सालयमा पहिला बहिरङ्ग सेवा मात्र सञ्चालनमा थियो भने, ओपिडी बेस्ड सर्भिस मात्र गइरहेको थियो भने अहिले चाहिँ अन्तरङ्ग सेवा जेठ 1 गतेदेखि चाहिँ आइपिडी सर्भिस पनि सञ्चालनमा आएको छ। जेठमै क्याबिनेटबाट डिसिजन भइसकेपछि यसो लुम्बिनी आयुर्वेद चिकित्सालय स्तरोन्नति गर्ने भन्ने निर्णय भएको छ। त्यसले गर्दाखेरि आइपिडी सहितको सेवा सञ्चालनमा छ। त्यसबाहेक पनि पञ्चकर्मका केही विशेष सेवाहरू गत वर्षभन्दा पनि हामीले केही विस्तार गरेका छौँ। ल्याबका केही विशेष सेवाहरू पनि हामीले गत आपामा चाहिँ विस्तार गरेका छौँ। समग्रमा हेर्दाखेरि बिरामी तथ्याङ्क पनि बढेको छ र प्रदेशबाट हुने मूल्याङ्कनमा पनि हामी चाहिँ एमएसएसकै मूल्याङ्कन गर्दा पनि हाम्रो चाहिँ 9बाट दोस्रो स्थानमा आउन सफल चाहिँ भएको छ।
विशेष कस्ता बिरामी रोगीहरू अहिले आइरहेका छन् हाम्रो चिकित्सालयमा?
प्रायःजसो आयुर्वेदमा पहिलेदेखि आउने भनेकै पेटका रोगीहरू, बाथका रोगीहरू, अर्थो डिजिजहरू हुन्छ होइन, आर्थराइटिस भयो, रुमेटोइड आर्थराइटिस भयो। त्यसबाहेक अहिले हामीले अन्तरङ्ग विभाग सञ्चालन गरेदेखि केही क्रोनिक डिजिजहरू जस्तै सोरियासिसहरू छ, एभेस्कुलर नेक्रोसिस भन्छौँ हामीले, यो अलिकति हड्डीहरूको नसाहरू त्यो रगतहरू सप्लाई नहुने, त्यही भएर अलिकति पुरानो क्रोनिक बाथहरू होइन, त्यो गठिया बाथ भन्छौँ, रुमेटोइड आर्थराइटिसहरू, त्यस्ता बिरामीहरू पनि अहिले बढी फलो देखेको छ। त्यो बाहेक अलिकति बढ्दै गरेको भनेको मेन्टल हेल्थ डिजिजहरू होइन, मानसिक रोगहरू, एन्जाइटी डिप्रेसनका बिरामीहरू पनि अलि बढी देखेको, बच्चाहरूको अटिजमहरूको बिरामीहरू, त्यस्तो पनि फ्लोहरू अहिले चाहिँ आइपिडी सर्भिस भएपछि पाइएछ। विशेष गरी डाइजेस्टिभ सिस्टमसँग रिलेटेड, पेटसँग रिलेटेड र यो हड्डीसँग रिलेटेड होइन, बाथ रोगहरूको बिरामी चाहिँ बढी मात्रामा आउँछ।
यहाँ आएर सेवा लिइरहनु भएको छ, जनताले खुसी भएर गएको, सन्तुष्ट भएर गएको अवस्था हो कि होइन, के मान्नुभएको छ तपाईँले?
यस्तो छ, बिरामी फ्लोको डेन्सिटीले पनि देखाउँछ। अहिले कस्तो छ भनेपछि हाम्रो यहाँ सब आफ्नै EHR छ, आफ्नै हेल्थ रेकर्ड सिस्टम छ, त्यसमा पनि हेर्न सकिन्छ बिरामीको फ्लो चाहिँ मजाले बढ्दै गएको छ होइन। अनि अर्को कुरा चाहिँ बिरामीको सेटिस्फ्याक्सन कस्तो हुन्छ भनेपछि बिरामीले पाएको सर्भिस र उसलाई चाहिँ तत्कालै भएको रिलिफ कतिको छ भन्ने हो होइन। अब त्यसमा चाहिँ डाटाबेसै सर्भिसहरू त हामीले नदिए पनि बिरामीको आइराख्ने फलोअपबाट चाहिँ ल बिरामीले चाहिँ सेटिस्फ्याक्सन भएछ। जस्तै इक्जाम्पल लिँदाखेरि अहिले हाम्रो पञ्चकर्म भन्ने जुन थेरापी छ, पञ्चकर्ममा चाहिँ आज कोही बिरामी चाहिँ थेरापी गर्न आउनुभयो भने तत्कालै हामीले चाहिँ उहाँलाई गर्न नसकिने अवस्था देखियो, उहाँलाई वेटिङमा राख्दा पनि 1-1.5 महिनाको पालो कुर्न पर्ने अवस्था देखियो भनेपछि बिरामीको चाप बढी भयो, हामीसँग दरबन्दी कम भयो, एउटा त्यो पनि हो। त्यसले गर्दा पनि जस हामीले चाहिँ राम्रै सेवा दिएको जस्तो लाग्छ। तर पनि अब 100% सेटिस्फ्याक्सन गर्न पोसिबल पनि हुँदैन, 100% क्योर गर्न पनि पोसिबल छैन। कतिपय केसहरू चाहिँ हामीले बाहिर रिफर पनि गरिरहेका हुन्छौँ, कतिपय केस चाहिँ राम्रै रेस्पोन्स छ।
अहिले एलोपेथिक भन्दा आयुर्वेदतिर अलि क्रेज मान्छेहरूको बढिरहेको अवस्था हो नि सर, किन?
यसो छ, अब प्रायः चाहिँ सर्भिसहरू अहिले जनरली हामीले हेर्दा आयुर्वेदको नाममा हामीले केही मेडिसिनहरू मात्र डिस्ट्रिब्युट गरिरहेका थियौँ। त्यो भनेको आयुर्वेद भन्ने ठ्याक्कै आयुर्वेद विधा भनेको आफैमा धेरै ठुलो छ। यसको अहिले दिइरहेको सर्भिस भनेको 10% पनि हामीले दिँदैनौँ। पुरै आयुर्वेदको समग्र सर्भिस दिने हो भने जस्तै पञ्चकर्म छ, 5वटा थेरापीहरू हुने, त्यसलाई क्रोनिक डिजिजहरूलाई ट्रिटमेन्ट गर्ने र अर्को रोगै लाग्न नदिने। हामी तपाईँले जस्तै सर्भिसिङ गराउँछौँ बाइकको, गाडीको, त्यस्तै शरीर चाहिँ नेचुरल भयो, हामी तपाईँ हेल्दी पिपुलले पनि सर्भिसिङ गराउन मिल्ने, शरीर हेल्दी बनाउन मिल्ने त्यस्ता थेरापीहरू हुन्छन्। त्यसबाहेक केही ओटीहरू जस्तै शल्यका सर्जरीहरू पनि हुन्छन्, त्यो सेवाहरू पनि प्रायः सुरु भएका हुँदैनन्। पेडियाका जस्तै अटिजमहरूमा, सिपीहरूमा बच्चाहरूको माइलस्टोन डेभलप भएको छैन भने त्यस्ता डिजिजहरूमा पेडियाको बाल रोगको आफ्नै यसको विधा छ, आफ्नै थेरापीहरू छ। तर भयो के भन्दा हामी थोरै विधा, हामीले थोरै कुरा मात्र अहिले चाहिँ बाहिर ल्यायौँ र अहिले गएर यो सङ्घीयता भइसकेपछि प्रदेश सरकारबाट चाहिँ केही कार्यक्रमहरू नयाँ चाहिँ प्राप्त भइसकेपछि प्रदेश सरकारले स्तरोन्नति गर्दै गइसकेपछि केही सेवाहरू विस्तार हुँदै गएपछि जनताले पनि त्यो सेवाको अनुभूति गरेछ र बिरामी पनि चाप चाहिँ बढ्दै गइरहेको छ।
विकृति विसङ्गतिहरू स्वास्थ्य क्षेत्रमा धेरै छन् भनेर भनिन्छ नि सर, अहिले त्यस्तो अवस्था हो कि होइन? सुशासन कायमका लागि तपाईँले के गर्नुभएको छ?
एकदमै छ। सुशासनको लागि अहिले हामी मात्र होइन, यो सुशासन हाम्रो पहिलो टार्गेटै, हाम्रो पहिलो लक्ष्यमा पनि पर्छ। र हाम्रो स्वास्थ्य संस्थाहरूमा त अहिले एमएसएस लागू छ, पहिला आयुर्वेदमा एमएसएस थिएन, एमएसएस अहिले हामीसँग पनि आइसक्यो। त्यसको सुरुको तपाईँको पहिलो चाहिँ जे एमएसएसमा जे हुन्छ त्यो भनेको सुशासन नै हुन्छ होइन। हामीले चाहिँ आफ्नो म्यानेजमेन्ट कसरी गरेछौँ, अफिसको सिस्टम कसरी बनाएको छौँ, लेखा प्रणाली कस्तो छ, खरिद प्रक्रियाहरू कस्तो छ, त्यो सिस्टममै छ। त्यसबाहेक पनि अहिले प्राय पहिला जस्तो मेनुअल्ली हुने धेरै कम छन्। जस्तै प्रायः जस्तै बिडिङहरू भयो भने ई बिडिङहरू हुने, कुनै पनि तथ्याङ्क छ भने एचआइएमएसहरू एचआइएमएस मार्फत इन्ट्री हुने र लेखाको पनि सबै सफ्टवेयर मार्फत छ। भन्दाखेरि पहिलाभन्दा चाहिँ हामीले पनि प्राय कर्मचारीले गर्दा पनि होला र अलिकति सिस्टमले गर्दा, गभर्मेन्टले गर्दा, गभर्मेन्टको पनि अलिकति चासो भएको हुनाले यो सुशासन चाहिँ सबैले गर्दा पनि स्ट्रेन्थन चाहिँ भइरहेको छ।
अस्पतालमा सरसफाइका कुरा, शौचालयका कुरा, त्यसै गरेर पानीका कुराहरू होइन, विद्युत आपूर्तिका कुराहरू धेरै राम्रो हुनुपर्छ, त्यो सबै छ कि छैन? धेरै निकायमा यो त्यो राम्रो नभएको पनि पाएको अवस्था हो सर। हामीले
अहिले यो लुम्बिनी आयुर्वेद चिकित्सालय चाहिँ 1500 स्तरोन्नतिमा रहेको हुँदाखेरि चाहिँ प्रदेश सरकारबाट चाहिँ यस्ता कुराहरूमा चाहिँ कतै कमी भएको छैन। प्राय खानेपानीको व्यवस्था, शौचालयको, अपाङ्ग मैत्री शौचालयहरू अनि अरू IT सम्बन्धी व्यवस्थाहरू त्यो सबै चाहिँ यहाँ उपलब्ध छ, त्यसमा समस्या छैन। अलिकति समस्या भनेको दरबन्दीको हो। दरबन्दी मलाई लाग्छ हाम्रो मात्र नभएर धेरैजसो स्वास्थ्य संस्थाको दरबन्दीको समस्या छ। ओएनएम प्रक्रियामा छ। पुरानै दरबन्दी 2043 सालकै दरबन्दी अहिलेसम्म चलाइरहेका छौँ। केही करारका कर्मचारीहरू हुनुहुन्छ। दरबन्दी चाहिँ अलिकति ह्युमन रिसोर्स चाहिँ मेटेरियलमा खासै लजिस्टिक सपोर्टमा समस्या छैन, ह्युमन रिसोर्समा चाहिँ अलिकति समस्या छ।
तपाईँले सुरुमै जोड्नुभयो पञ्चकर्मको बारेमा, यो पञ्चकर्म खास के हो, यसको फाइदाहरू खास के रहेका छन्, त्यो पनि स्पष्ट पारिदिनुहोस् न सर।
युजली पञ्चकर्म भनेपछि सुन्दाखेरि झट्ट सुन्दाखेरि पाँचवटा कर्म पर्छ होइन। त्यसमा चाहिँ हामीले कस्तो गर्छौँ भनेपछि थेरापेटिक इमिसिस भन्छ, बमिट उल्टी जस्तो गराएर केही थेरापीहरू हुन्छन्। थेरापेटिक पर्गेसन भन्छ, मजाले दिशा गराउने, डायरिया गराउने। त्यसपछि नाकबाट केही औषधिहरू हाल्ने, नस्य भन्छ। त्यसपछि इनिमाहरू दिने, मलद्वारबाट औषधिहरू हाल्ने, अनि फोहोर रगतहरू बाहिर फाल्ने, रक्तमोक्षण भन्छ। जनरली हेर्दा सुन्दाखेरि सिम्पल सुन्ने पनि एउटा प्रोसिडियर गर्नलाई हामीलाई चाहिँ टोटल एउटा प्रोसिडियरलाई 10 देखि 15 दिनको टाइम चाहिँ चाहिन्छ। यो कस्तो भनेपछि डिजिज पिपुललाई पनि गर्न मिल्ने, रोग लागेकोलाई पनि, हेल्दी पिपुललाई पनि गर्न मिल्ने होइन। प्रायः कस्तो रोगीमा गरिन्छ भने चाहिँ क्रोनिक जीर्ण रोगीहरूमा, अब जस्तै सोरियासिस भनिन्छ, प्रायः त्यसको ठ्याक्कै क्योर छैन, कन्ट्रोल गरेर राख्ने हो, छालाको रोग हो। त्यसमा चाहिँ यो पञ्चकर्म गर्ने हो भने विदिन 10 देखि 15 दिनमा रिजल्ट देखिन्छ। त्यस्तै गरेर पुरानो क्रोनिक अघि नै पनि हामीले भन्यौँ होइन, आरए गठिया बाथहरूमा डिफर्मेटीहरू, हातहरू अलिकति गाँठो बन्ने, बाङ्गो हुनेमा चाहिँ त्यसलाई कन्ट्रोल गर्ने। अहिले देखेका नयाँ डिजिजहरू अलिकति एभिएनहरू छ, बच्चाहरूमा डिएमडी भन्ने देखिन्छ होइन, त्यस्ता रोगहरूलाई पनि यसले कन्ट्रोल गर्छ। र यसको बेस्ट पार्ट के छ भनेपछि हेल्दी पिपुलले पनि यो पञ्चकर्म गराउने हो भने भोलि चाहिँ मलाई झ्याप्पै चाहिँ कुनै रोग होला अथवा मैले शरीरलाई चाहिँ अलिकति शुद्ध कसरी पारौँ भन्दा पनि यत्तिकै पनि गराउन मिल्छ। सिजन वाइज चाहिँ हामीले पञ्चकर्म छुट्याएर राख्छौँ, त्यो सिजन वाइज चाहिँ गराउन मिल्ने चाहिँ हुन्छ। एक प्रकारको बडी डिटक्सिफाई गर्ने, शुद्ध पार्ने प्रक्रिया पनि हो यो चाहिँ।
सर, प्रदेश सरकारले एलोपेथीलाई अलि विशेष ध्यान दियो, प्राथमिकता दियो, बजेट पनि बढी हालिदियो, तर आयुर्वेदतिर त्यति भएन, जसको कारणले गर्दा तपाईँहरूले उपलब्धि प्रगतिहरू हासिल गर्न सक्नु भएको छैन भन्ने कुरा आयो, के भन्नुहुन्छ?
ठ्याक्कै भन्दाखेरि लुम्बिनी आयुर्वेद चिकित्सालयको कन्टेस्टमा चाहिँ प्रदेश सरकारले सपोर्ट चाहिँ राम्रै गर्नुभएको छ। आर्थिक अवस्थाहरूमा पनि बेसिक निडलाई, बेसिक रिक्वायरमेन्टलाई चाहिने चाहिँ अहिलेसम्म प्रदेश सरकार स्वास्थ्य मन्त्रालयबाट सहयोग भएको छ। मन्त्रालयबाट पनि यो
अन्य के के हुनुपर्ने तपाईँहरूलाई अब मन्त्रालय, विभाग अथवा निर्देशनालयबाट के छ?
अब सबभन्दा ठुलो मेजर समस्या भनेको जताततै दरबन्दीकै छ। हामीसँग लजिस्टिक सपोर्ट, बिल्डिङहरू मात्र भएर भन्दा पनि ह्युमन रिसोर्स भएन भने चलाउन गाह्रै छ।
र ह्युमन रिसोर्स पनि कस्तो भनेपछि थायित्व चाहियो। त्यसले गर्दाखेरि ओएनएम चाहिँ भइदिने हो भने दरबन्दी जति चाहिने हो मिनिमम चाहिँ दरबन्दी यहाँ स्वीकृत भएर आइदिने हो भने बल्ल चाहिँ हस्पिटल रन गर्न, फुल फ्लेज रन गर्न सकिन्थ्यो, नभए अरू पाटोमा चाहिँ समस्या चाहिँ छैन।
सर, डुप्लिकेसन नहोस् भन्नको लागि के गर्नुभएको छ? अब तपाईँहरूले पनि गर्नुहुन्छ, स्थानीय पालिकाले पनि आयुर्वेद सम्बन्धी केही कामहरू गरिराखेका हुन्छ, कसरी समन्वय सहकार्य गरेर अगाडि बढ्नु भएको छ?
यो कस्तो हुन्छ भने चाहिँ बजेट प्लानिङ गर्दा पनि हाम्रो तिनै तहको बैठकहरू बसिरहेको हुन्छ, चरणबद्ध बैठक हुन्छ। जस्तै स्थानीयबाट स्थानीयको सबै कार्यक्रमहरूसँग हामीसँग बैठक बसिन्छ, हाम्रा कार्यक्रम हामी निर्देशनालयसँग सरेर छलफल गर्छौँ, निर्देशनालय पछि मन्त्रालय हुँदै बल्ल विभागमा जान्छ। त्यसले गर्दाखेरि स्टेप वाइज भइरहेको हुन्छ। त्यही भएर ठ्याक्कै कार्यक्रमहरू डुप्लिकेसन एकदमै रेयर हुन्छ। कहीँ कहीँ कतै हुँदैन हुने भन्ने होइन, कहीँ कतै चाहिँ भइरहेको हुन्छ, तर चाहिँ सकेसम्म चाहिँ प्रदेश र स्थानीयको कार्यक्रमहरू डुप्लिकेसन हुँदैन। कतै कतै चाहिँ आकस्मिक कार्यक्रम आउने, अलिकति बाहिरी कार्यक्रमहरू पनि आउने हुँदा त्यस्तोमा देखिया छ, नभए प्रायः चाहिँ र त्यस्तो कार्यक्रम केही गरी कतै परेछ भने पनि हामीले त्यो पालिकालाई चाहिँ समन्वय गरेर कहाँ छैन त्यो कार्यक्रमहरू त्यता चाहिँ लगिरहेछौँ।
सर, यो खरिद प्रक्रियाको बारेमा पनि केही स्पष्ट पारिदिनुहोस् न, कसरी गर्नुहुन्छ तपाईँहरूले?
खरिद प्रक्रिया अब हामीले खरिद ऐन अनुसार नै गर्ने गरिन्छ।
तर अनियमितता, आर्थिक चलखेल हुन्छ भन्ने कुरा आयो नि सर।
त्यसको पनि यस्तो छ, अब एक त आयुर्वेदमा त्यति धेरै खरिदको धेरै खरिद गर्नुपर्ने त्यस्तो चाहिँ हुँदैन। त्यसमा पनि खरिद योजना अनुसार चाहिँ सुरुमै गुरु योजना बनाएर, गुरु योजना बनाइसकेपछि स्वीकृत गराएर यहाँ पनि विकास समिति हुन्छ, समितिले पनि कार्यक्रम स्वीकृत गर्छ। स्वीकृत गरिसकेपछि अब त्यो कुन ऐन अनुसार कुन प्रक्रियामा जान पर्ने हो, बिडिङमा जान पर्ने हो बिडिङमा जान्छ। बिडिङमा गइसकेपछि सम्बन्धित प्राविधिकले भ्यालुएसन गर्ने, सामग्री चाहिँ योजना अब त्यस खरिद एकाइ समिति हुन्छ, खरिद एकाइ समितिले मूल्याङ्कन गर्छ, त्यसपछि बल्ल भ्यालुएसन ठिक छ भनेपछि बिल भरपाई पास हुने हो।
काम गर्ने क्रममा तपाईँहरूलाई राजनीतिक दबावका कुरा आउँछन् कि आउँदैनन्?
अलिअलि त आउँछन्, ठ्याक्कै भन्दा पनि सामान्य रूपमा आइरहेको हुन्छन्, तर त्यस्तै यो अस्पतालहरूमा त्यति धेरै प्रेसर चाहिँ त्यस्तो छैन।
आयो भने के गर्नुहुन्छ तपाईँ, कसरी अगाडि बढ्नुहुन्छ?
अब प्राय हामीले हेर्दाखेरि सबैले समानतामा नै हेर्ने गरिन्छ। बेसिक चाहिँ सर्भिसहरू नियमित दिइरहेको सर्भिसहरूमा त्यस्तो खासै समस्या चाहिँ भएको छैन।
अन्तमा यो भनिदिनुहोस्, हामी स्वस्थ रहनको लागि के गर्नुपर्छ?
सबभन्दा पहिला त अहिले देखेको हामीले पटक पटक भनी पनि रहेछौँ, जीवनशैली सुधार गर्नुपर्छ होइन, किनभने अहिले बढ्दो आइटीको प्रयोगले चाहिँ जीवनशैली बिग्रेर नसर्ने रोगहरू बढ्दै गइरहेछ। नसर्ने रोग बढ्ने, मानसिक रोग बढ्ने भनेपछि रोगहरू अरू थप आउँदै जाने हुन्। जीवनशैली सुधार्नलाई सबभन्दा पहिला के भन्छौँ भने चाहिँ अहिले भएको प्रविधिको प्रयोग चाहिँ आवश्यकता अनुसार मात्र गर्न पर्यो। जस्तै अब मोबाइलहरूको प्रयोग छ, अनावश्यक रूपमा राति लामो समय हेरिदिनाले राति लेट नाइट स्लिपले एन्जाइटी, डिप्रेसन, हार्ट एट्याकहरू यस्ता रोगहरू पनि आइरहेछन् अहिले होइन। अब लेट नाइट स्लिप गर्दाखेरि डायबिटिज देखियो भनेर रिसर्चले देखाउँछ। त्यही भएर यस्ता प्रयोगहरू कम गर्न पर्यो, बच्चाहरूमा मोबाइलको प्रयोगहरू कम गरिदिन पर्यो। एटलिस्ट हाम्रो पुरानो जीवनशैली जुन चाहिँ भनिएको थियो, बिहान कति बजे, बिहान अलि छिटो समयमा उठ्ने, बेलुका टाइममा सुत्ने, खाना खाने तरिकाहरू अलिकति चेन्ज गरिदिने, जङ्क फुडहरू एभोइड गर्ने, तेल घिउहरूको मात्रा अलिकति कम गर्ने, सकेसम्म प्याक्ड फुडहरू नखाने होइन, जे सकिन्छ घरमै बनाएको अथवा घरमै उत्पादन गरेको कुराहरू प्रयोग गर्ने, र बिहान कम्तीमा पनि हामी सबैले आधी घन्टा कुनै न कुनै रूपमा एक्सर्साइज गर्ने, योग गरे पनि भयो, ध्यान गरे पनि भयो, अथवा यत्तिकै एक्सर्साइज म केही खेलकुद खेल्छु भने पनि भयो, व्यायाम गर्छु भने पनि भयो, आधी घन्टा मात्र शरीरलाई टाइम दिने हो भने 50% रोग चाहिँ हामीले यत्तिकै पनि न्यूनीकरण गर्न सक्छौँ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।